म नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, यहाँहरूले विगतका प्रस्तुतिहरू हेर्नुभएको छ भने पक्कै यहाँहरूलाई अवगत छ कि हामी राजयोगको विषयमा केन्द्रित भएर चर्चा गरिरहेका छौँ। राजयोग भनेको के हो, राजयोग कसरी गर्ने, राजयोगका तरिकाहरू के छन्, अर्थात् भनौँ विधिहरू के छन्, यसबाट के फाइदा हुन्छ र यसको व्यवहारिक अनुभूति कसरी गर्ने, यसको व्यवहारिक पक्ष के छ, कसरी सिक्ने, कहाँ सिक्ने भन्ने कुराहरूको चर्चा गरिरहेका छौँ र केही चर्चा गर्न पनि बाँकी नै छ। गतको प्रस्तुतिमा हामीले यही विषयमा चर्चा गर्दै थियौँ कि राजयोगका विधिहरू, तरिकाहरू के हुन्। आजको प्रस्तुतिमा पनि हामी यही राजयोगका विधि, राजयोगका फाइदाका बारेमा चर्चा गर्नेछौँ र गतको प्रस्तुति जस्तै आजको प्रस्तुतिमा पनि हामीसँगै रहनुहुनेछ ब्रह्मकुमार रामसिंह ऐर। रामसिंह ऐरजीलाई स्वागत गरौँ। रामसिंह ऐरजी, यहाँलाई धेरै धेरै स्वागत छ आजको प्रस्तुतिमा।
ओम शान्ति नवीनजी।
ओम शान्ति। गतको प्रस्तुतिहरूमा हामीले राजयोग विषयलाई अलिक बढी महत्त्व र प्राथमिकतामै राखेर धेरै चर्चा गरिरहेका छौँ। राम्रो चर्चा भइरहेको छ राजयोगका विधिका सन्दर्भमा। अथवा राजयोगमा केन्द्रित भइरहँदाखेरि राजयोगका आधारभूत तत्त्वहरू के के हुन्, यसका व्यवहारिक पक्षहरू के के हुन्, के के कुरामा याद गर्नुपर्छ, के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा हामी केन्द्रित भइरहेका छौँ र आज पनि राजयोगका विधिहरू, राजयोगका तरिकाहरू केही बाँकी छन् जस्तो लागिरहेको छ। यी विषयमा चर्चा गरौँ रामसिंहजी।
वास्तवमा राजयोगको एउटा विशिष्ट अभ्यासको विषयलाई लिएर हामी अगाडि बढिरहेका छौँ र हामीले राजयोग विधिलाई बिस्तारै बिस्तारै यसको प्रारम्भिक चरणबाट अन्तिम अनुभूतिको चरणसम्म लैजाने यत्न गरिरहेका छौँ।
हजुर, हो।
मलाई लाग्छ यस विषयमा यदि हामीहरूले गहनताका साथ चिन्तन गर्दै गऱ्यौँ भने पक्कै पनि हामीले अनुभूति गर्नेछौँ र त्यो अनुभूतिको लाभ लिनेछौँ।
हजुर।
अनुभूतिको दौरानमा जब हाम्रो मन परम सत्ता परमात्मामा, त्यो परम पवित्र आत्मामा, पिता परमात्मासँग एकाकार हुन्छ, एकाग्र हुन्छ, एकचित्त हुन्छ,
हजुर, यहाँले भन्नुभएको थियो सुमन, सुमिलन।
सुमन बन्छ, मानव सुमन बन्छ।
हजुर
अब उसलाई कहीँ जान मन लाग्दैन, परमात्मा नै रमाउँछ त्यो, परमात्मासँगै उसको यति राम्रो प्यार विभोरको स्थिति बन्छ, त्यसलाई नै हामी सुमन भनौँ अथवा परमात्मामा एकाग्रता भनौँ।
हजुर हजुर हजुर। लामो समयसम्म एउटा बुवा र बच्चाको बिचको जसरी बिछोड हुन्छ, त्यसपछि मिलन भए जस्तोको अवस्थामा हुन्छ आत्मा र परमात्माको सम्बन्ध, होइन?
बिछोडबाट मिलन, एक्ज्याक्टली, वास्तवमा हो, ठिकै ठिक। वास्तवमा जब परमात्मासँग यस हिसाबले हाम्रो मिलन हुन्छ, त्यस मिलनको दौरानमा अब के प्राप्ति हुन्छ त भन्ने विषय हाम्रो महत्त्वपूर्ण विषय हो।
हजुर, हो।
हामीले भन्दै थियौँ जब परमात्मामा साँच्चै आत्माको मन विलीन हुन्छ अथवा त्यसमा एकाग्र हुन्छ, त्यसलाई म एउटा चाहिँ भनौँ लवलीन भनौँ, अझ राम्रो शब्द भन्दाखेरि लवलीन अवस्था, परमात्मासँगको अत्यन्त प्यार विभोरको मिलनको अवस्था।
हजुर। हजुर हजुर हजुर
त्यो मिलनको अवस्थामा परमात्माबाट आत्माले अथाह शक्ति प्राप्त गर्छ र दुईटा प्रोसेस त्यहाँ चालु हुन्छ, दुईटा तरिका।
हजुर।
एउटा परमात्माले जब शक्ति, परमात्माको शक्ति हामीमा प्रवाहित हुन्छ, माने हामीले त्यसलाई जब लिन्छौँ, स्वयंमा ग्रहण गर्छौँ, त्यस अवस्थामा हामीभित्र भएको जो सम्भाव्य शक्ति हो, त्यो जुन सुसुप्त अवस्थामा थियो त्यो उजागर हुन्छ, त्यो सशक्त हुन्छ, त्यो क्रियाशील हुन्छ र त्यो एकदम सशक्त भएर हामीले आफूलाई के महसुस गर्छौँ भन्दा, ओहो म त अत्यन्त शक्तिशाली आत्मा हुँ, म साह्रै पवित्र स्वरूप आत्मा हुँ, म अति चाहिँ आनन्द स्वरूप आत्मा हुँ।
हजुर हजुर। हजुर।
यानि कि हाम्रो अब ओरिजिनल कुराहरू जुन छ नि हामीभित्र, त्यो
त्यो शक्ति हामीले लिने हो कि स्वतः त्यो प्रवाहित हुन्छ? त्यहाँ कनेक्ट भएपछि आत्मा परमात्मासँग जब सम्बन्ध स्थापित गर्छ, आत्माले आफ्नो पिता परमात्मालाई जब चिन्छ, त्यो परमात्माको सम्पूर्ण स्वरूपको अनुभूति गर्छ, त्यसपछि के हुन्छ?
नै
स्वतः उसले प्राप्त गर्छ कि उसले के?
नै के हो भन्नु होला नै यस्तो हो, परमात्मा ऊर्जाको स्रोत हो, होइन?
हजुर, हो।
ऊर्जाको स्रोतमा जब मन टिक्छ, वास्तवमा त्यो स्वाभाविक रूपमा त्यो शक्ति उसमा प्रवाहित हुन्छ। जस्तो मानौँ न, कुनै तारलाई हामीले करेन्टमा राखिदियौँ भने करेन्ट त्यसमा प्रवाहित हुन्छ, स्वाभाविक आउँछ।
स्वाभाविक हो।
त्यसै गरी कुरो त के हो भने परमात्मामा एकाग्र हुने मात्रै कुरा हो। जब तपाईँ हामी विभिन्न पक्षबाट आफूलाई मुक्त गर्दै, स्वतन्त्र गर्दै परमात्मा पितामा प्यार विभोरसँग एकाग्र हुन्छौँ, त्यस अवस्थामा त्यो प्र्याक्टिकल हो, हुनैपर्छ, हुनैपर्छ त्यो।
हजुर। तार जोड्न मात्रै गाह्रो, जोडिसकेपछि त आफै आइहाल्यो नि, होइन? हो,
यदि हुँदैन भने कसैले भन्छ कहाँ हुन्छ, हुँदैन, हुँदैन भने तपाईँको मन एकाग्र भएको छैन, स्पष्ट त्यही हो नि।
भएन। हो,
यदि प्र्याक्टिकल्ली तपाईँको एकाग्रता बढेको छ, एकाग्र भइसकेको छ भने त्यो परमात्माको ऊर्जा तपाईँमा फ्लो हुनैपर्छ र फ्लो भएपछि तपाईँको आन्तरिक शक्ति उजागर हुनैपर्छ र त्यसैले परमात्माबाट प्राप्ति हुन्छ।
स्वतः हुनै पर्यो। हजुर।
एउटा भनेको प्राप्ति स्वरूप भयो, नै अब अर्निङ भनौँ न, कमाइराखेका छौँ हामीले, भगवान्बाट पाइरहेका छौँ।
अनि त्यसपछि गुणहरू प्राप्त हुने भयो। हजुर।
र त्यसपछि अर्को प्रोसेस भनेको के भने, जस्तो मैले अघि भनेको थिएँ, विचार मतलब यहाँहरूलाई मैले जानकारी दिएको थिएँ, किनभने आत्मा वर्तमानमा प्र्याक्टिकल्ली अनेक विकृति र विसङ्गतिबाट, अनेक विकारबाट लिप्त भएको अवस्था छ। मानव लामो कालसम्म आत्मा यो देहमा आएर देहको साथमा कामादि, क्रोधादि, लोभादि र अनेक प्रकारका ईर्ष्या, द्वेष, घृणा, लोभ, लालचमा फसेर धेरै प्रकारको नकारात्मक संस्कार उसले प्राप्त गरेको छ।
हजुर।
अब त्यो बेला जब परमात्मासँग मधुर मिलनमा हामी त्यो अनुभूतिको अवस्थामा हुन्छौँ, त्यो अनुभूतिको अवस्थामा हामीभित्र भएको जो सूक्ष्म विकृतिहरू छ त्यो बर्निङ, त्यो डढेर जान्छ।
हजुर। हजुर।
त्यसैले योगलाई योगाग्नि भन्छ।
योगाग्नि भन्छ।
योगाग्नि भनेको अग्निमा कुनै कुरा हालिदिन्छौँ नि, जस्तो कुनै चाहिँ मतलब दूषित भएको कुरालाई अग्निमा हाल्यो भने अग्निले सफा गरिदिन्छ, त्यसलाई चाहिँ सब डढाइदिन्छ र त्यसको ओरिजिनल रूपमा ल्याइदिन्छ, हो कि होइन वास्तवमा?
हो।
त्यसै गरी परमात्मासँग भनेको बस्दाखेरिको जो अन्तिम बेला हो अथवा अनुभूतिको जुन योगको अवस्था हो, त्यो भनेको शक्तिशाली योगको अवस्था हो, एउटा ऊर्जाशील अवस्था हो, अथवा अर्को शब्द हामी ज्वालामुखी अवस्था भन्छौँ, त्यसलाई अझ हामी योग अग्निको अवस्था भन्छौँ। योग अग्निको अवस्थामा आत्माभित्र भएका सबै नकारात्मक कुराहरू, जति पनि नेगेटिभिटी कुराहरू छन्, जति पनि विकृत कुराहरू छन्, जति पनि विकारजन्य कुराहरू छन्, कमी कमजोरी कुराहरू छन्, ती सबै बिस्तारै पखालिँदै सफा हुँदै जान्छन् र आत्मा एउटा सुशोधन अवस्थामा जान्छ।
नाश हुँदै जाने भए।
यस किसिमको जो दिव्य गुण भन्छ, भ्यालुजहरू भनौँ अर्को शब्दमा भन्दाखेरि मूल्यहरू, त्यो मूल्यहरूलाई पनि हामीले जीवनमा धारण गर्नुपर्ने हुन्छ, पालना गर्नुपर्ने हुन्छ।
हजुर हजुर। पालन गरेर जानु पर्यो।
यस्तो किसिमको जब हाम्रो धारणा बन्दै जान्छ, यी चारवटा पिलरहरू भनौँ न, शुद्ध अन्न, सत्सङ्ग, शुद्ध विचारहरू, शुद्ध भावना, जीवनलाई शुद्धि बनाउने र अनि दिव्य गुणको धारणा, यसरी हामीले यी चिजहरूलाई पनि सँगसँगै जोड्यौँ भने अनि त्यो उच्च कोटिको अनुभूति हुन्छ।
हजुर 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 हजुर
जुन उच्च कोटिको अनुभूतिको हामीले कुरा गऱ्यौँ, परमात्मा मिलनको परमानन्द प्राप्त हुने जुन कुरा गऱ्यौँ,
हजुर हजुर। आत्माले सम्पूर्ण परमात्माको शक्ति चाहिँ यो अवस्थामा मात्रै प्राप्त गर्न सक्छ, केही नियमहरू पालनाहरू गरेर।
प्राप्त जरुर। यदि काहीँ नियममा गडबडी छ भने, जस्तो भन्छ कायदामा फाइदा भन्छ नि, कायदा नगर्ने फाइदा चाहिँ नि चाहने काहीँ हुन्छ, जस्तो भन्छ जस्तो अहिले दुनियाँ भन्छ नि प्रडक्ट एन्ड प्रोसेस भन्छ कि, मान्छेलाई प्रडक्ट चाहिँ चाहिन्छ, उपलब्धि चाहिँ नि चाहिन्छ, तर विधि नगर्ने।
केही दुःख नगरिकन प्राप्त मात्रै भइरहोस् भन्ने चाहियो चाहियो।
अब विधि नै नगरिकन कसरी प्राप्त हुन्छ? त राजयोग भनेको एउटा विधि विधानले चल्ने विषयवस्तु हो। त्यसैले यो विधि विधान अन्तर्गत यसमा राजहरू पनि छन् र विधि विधान भनेको अब हामीले आफूलाई यिनै चारवटा पक्षलाई पनि सँगसँगै जोडेर लग्यौँ भने नहिचकिचाइकन र यसमा कुनै चाहिँ बलजबस्ती कुरा पनि छैन, पहिले त्यसलाई विषयवस्तुलाई सुन्ने, जान्ने, विचार गर्ने र त्यसपछि त्यो चिजलाई जीवनमा हामीले धारण गर्दै गऱ्यौँ भने निश्चित रूपमा हाम्रो जीवन महान बन्न सक्छ र राजयोगको जो परम अनुभूति हो त्यो अनुभूति हामीले गर्न सक्छौँ।
त्यसमा केही राजहरू पनि छन् राजयोगभित्र। हजुर।